ए, मेरो नाम हुक्कादादा हो। यदि हुक्का दादालाई हिर्काउने मात्र कोसिस गर्यो भने पाउँछ मुक्का, ठिक हो? ए, मेरो नाम हुक्कादादा हो। जहाँ हुक्का हुन्छ त्यहाँ हुन्छ पाउँछ मुक्का। यदि कसैले मात्र छुने मात्र कोसिस गर्यो भने उसले पाउँछ मुक्का। केही कसैले केही समस्या पर्यो भने हुक्का दादालाई सम्झिनु होला। अन्याय र अत्याचारको विरुद्धमा लड्ने एक मात्र हुक्कादादा, ठिक हो?
हुक्का दादाजी नमस्कार।
नमस्कार उत्तमजी,
अनि के छ, तपाईँलाई चुइचुइपारेर टेलिभिजनमा हार्दिक स्वागत गर्दछु।
एकदमै धन्यवाद तपाईँलाई। मेरो सौभाग्य हो त्यो कुरा भनेको।
अनि तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
मेन त मेरो एउटा सम्राट पार्टी प्यालेस भन्ने त्यो बिजनेस गरिराखेको, त्यो लगायत अन्य कलाकार क्षेत्रमा छु।
अनि तपाईँले अहिलेसम्म के केमा खेल्नुभयो?
मैले म्युजिक भिडियोमा चाहिँ लगभग 30-35 वटा भयो होला। टेलिफिल्महरू एक दुई तिनवटा भइसक्यो।
हो।
अनि फिल्महरूमा कलेज लाइफहरूमा आफ्नो प्रतिभा देखाइसकेको छु।
अनि यो तपाईँको आवाज चाहिँ यस्तै हो कि सिधा पनि आउँछ?
मेरो एक्चुली सिधै हो, तर वास्तवमा अरूको कसैको म कपी गर्दिनँ, आफ्नै रियालिटी स्वरमा चाहिँ निकालेको।
ए भनेपछि हुक्का दादाले मुक्का प्रहार गरिहाल्छ?
होइन, किनभने म सही मान्छेलाई सलाम दिन्छु, गलत मान्छेलाई यो मुक्का प्रहार गर्छु।
अनि तपाईँको घर?
मेरो घर चाहिँ भोजपुर जिल्ला हो।
अनि यहाँ काठमाडौँमा बस्नुहुन्छ?
हजुर, यहाँ यही कलाकारी क्षेत्र लगायत व्यवसाय गरिरहेको छु।
हो। कलाकारिता क्षेत्रमा तपाईँको फलोस् फुलोस् यही शुभकामना दिन चाहन्छु।
एकदमै मेरो तर्फबाट उत्तमजी, आज संजोगवश हाम्रो यस कार्यक्रममा भेट भयो, मलाई आभारी छ। तपाईँ हेर्दै हुनुहुन्छ चुइचुइपारेर टिभी, तपाईँहरूले मैले त हेरिसकेँ र अब तपाईँहरूको पालो लाइक सब्सक्राइब, साइडमा घन्टी हुन्छ, यस्तो घन्टी राखेको त्यसलाई ट्याङ्किक बजाइदिनुहोस् अनि सब्सक्राइब। अनि विभिन्न कलाकार क्षेत्रमा आबद्ध भएका सम्पूर्ण कलाकारहरूको प्रतिभा देख्न पाइन्छ, बुझ्नुभयो? टङ्ग यो दादाको तर्फबाट 2075 सालको विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा नेपालमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार।